नमस्कार आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, विशेष हामी प्यारेन्टिङको विषयलाई लिएर कुराकानी गरिरहेका छौँ। गत एपिसोडमा एउटा असल अभिभावकको जिम्मेवारीको विषयमा हामीले कुराकानी गरेका थियौँ। आज पनि यही विषयलाई लिएर हामी अगाडि बढ्नेछौँ र सधैँ झैँ हाम्रो स्टुडियोमा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त उत्प्रेरक तथा वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय ब्रह्माकुमार विजयराज सिग्देलज्यू आइसक्नु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा स्वागत छ विजयजी, नमस्कार।
ओम शान्ति।
ओम शान्ति। विजयजी, गत एपिसोडको थोरै मैले यो स्टुडियोमा आउँदाखेरि चिन्तन गरिरहेको थिएँ। यहाँले बडो सुन्दर एउटा उदाहरण हामी सबैलाई दिनुभएको थियो। आफूले लगाएको फोहोर कपडाहरू वासिङ मेसिनमा धुँदाखेरि केवल हरियो र रातो बटनको मात्रै भर परिरहेका हुन्छौँ, तर वासिङ मेसिनमा पनि कति प्रकारको फङ्सन्सहरू हुन्छ।
राइट.
कटन धुने छुट्टै, सिन्थेटिकको छुट्टै हुन्छ, मिक्स फ्याब्रिकको छुट्टै हुन्छ।
राइट,
कहिलेकाहीँ त 15 मिनटमा क्विक वास भनेर पनि त्यस्तो फङ्सन्सहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ।
स्योर,
यो उदाहरणलाई अभिभावक र बालबालिकाको सम्बन्धको हिसाबले हेर्दाखेरि अभिभावकको पनि प्रकारहरू हुन्छन्, त्यस्तै इन्स्ट्रक्सन्सहरू अलग अलग म्यानुअल्सहरू केही हुन्छन् त्यस्तो?
पक्का। अत्यन्तै राम्रो विषय प्रसङ्गबाट यहाँले उठान गर्नुभएकोमा धेरै धन्यवाद।
हजुर,
विनोदजी, यहाँलाई थाहा छ बजारमा बेचेर राखेको स्याउको पनि क्वालिटी हुन्छ नि, क्वालिटी अनुसारको मूल्य पनि हुन्छ। भने जस्तै बालबच्चालाई जन्म दिने बाबुआमाको मानसिकता पनि फरक फरक हुन्छ, रुचि फरक हुन्छ, उहाँहरूभित्रको हेर्ने दृष्टिकोण पनि फरक फरक हुन्छ। या भनौँ हरेक बाबुआमा एउटा पर्फेक्ट मेसिन हो, तर मेसिनको ब्रान्डिङ, क्वालिटी, प्राइस हरेक कुरा फरक फरक हुन्छ।
अलग
तपाईँ कुन क्वालिटीको ब्रान्डिङको वासिङ मेसिनमा कपडा हाल्नुहुन्छ त्यसै अनुसारको सफाइ हुन्छ कि कसो।
हो,
लो क्वालिटीकोमा हाल्नुभयो भने सफाइको लागि लामो समय लिन्छ, विद्युतको खर्च बढी हुन्छ। यदि हाई क्वालिटीको ब्रान्डेड अलि मूल्यवान वासिङ मेसिनमा कपडा हाल्नुभएको छ भने समयको बचत हुन्छ, छिटो पनि हुन्छ।
छिटो राम्रो
अझ कतिपय ठाउँमा त यतिसम्म सुनिराखेको छु कि वासिङ मेसिनमा कपडा हालिदिएको उस्तै पऱ्यो भने यस्तो सिस्टमको डिभाइसको प्रयोग पनि भएको छ, प्रेस पनि गरेर निकालिदिन्छ। भने जस्तै तपाईँ हामीमा पनि यो भेराइटिज हुँदो रहेछ। हामी कुन भेराइटिजको अभिभावक हौँ भन्ने थाहा नपाएसम्म त्योभन्दा माथि अपग्रेड हुनको लागि हामीलाई रहरै हुँदैन, ज्ञानै हुँदैन, हामी कोसिसै गर्दा रहेनछौँ। पहिलो कुरा, अभिभावक भन्दैमा सबैलाई एउटै डालीमा हाल्न हुँदैन, हरेकको आफ्नो आफ्नो क्वालिटी हुन्छ। पहिलो खालको प्यारेन्टिङ अभिभावक जो अनइन्भल्भ प्यारेन्टिङ भन्छ। अनइन्भल्भ प्यारेन्टिङ भनेको बालबच्चाप्रतिको व्यवस्था गर्ने खालको प्रकृतिको प्रवृत्ति,
जस्तो छ त्यस्तै छ, ठिकै छ,
जन्मे आफै हुर्किन्छन्, के विषय लिएर जन्मे पढ्छन्, कहाँ पढ्छन्, के पढ्छन्, उनीहरूको डिमान्ड के छ, कुनै किसिमको वास्ता छैन, मतलब छैन। हामी कहिलेकाहीँ देख्छौँ नि कुनै कुनै ठाउँहरूमा पुलमुनि सन्तानहरू जन्मिरहेका हुन्छन्, त्यही एउटा सानो कटेरो बनाएर बालबच्चाहरूलाई जन्माइराखेका हुन्छन्। बस जन्म्यो उनीहरूको काम जन्माइदिने मात्रै हो, त्यसपछिको कुनै किसिमको न इन्ट्रेस्ट हुन्छ न इन्टरफेयर हुन्छ।
भ्यालु नै छैन।
अनइन्भल्भमेन्ट प्यारेन्ट्स, यिनीहरूको डिसिप्लिन एकदम लेस, सँगसँगै लभको क्वालिटी पनि एकदम लेस, न प्रेम न अनुशासन। मानौ झरेर उम्रिएको आलुबाट निक्लेका प्रडक्ट भने जस्तै सहजै रूपमा जन्मे, उनीहरूलाई कुनै किसिमको लगानी पनि हुँदैन। यस्ताहरूको बालबच्चाहरू बच्चैदेखि कम्प्लेन गर्ने नेचरको, don't care गर्ने प्रकृतिको, कुनै किसिमको इन्ट्रेस्ट हुँदैन। उनीहरू पनि यत्तिकै हुर्किराखेका हुन्छन्, कहाँ जाने हो भन्ने थाहा नपाइकन हिँडिराखेका यात्रीहरू जस्तो हुन्छन्। अनि जसले जे देखाउँछ त्यतैतिर उनीहरूको इन्भल्भमेन्ट हुन्छ। राम्रो कुरा सबैको देखेर आफ्नो जीवनमा इम्बाइब गर्न खोज्छ, ल्याउन खोज्छ। जम्मै कुरो आफ्नो जीवनमा ल्याउन खोज्दाखेरि उसको आफ्नो ओरिजिनालिटी उसले भुसुक्कै बिर्सिराखेको हुन्छ। एउटा एक्जाम्पल दिउँ, आजभोलि बजारमा जुन पेय पदार्थ पाउँछ नि, जस्तो भनौँ न कोको कोला भनौँ, कोको कोला र एउटा मिनरल वाटरलाई सँगै राख्नुहोस्।
सफ्ट ड्रिङ्क्स, हजुर,
कोको कोलालाई एकछिन हल्लाइदिएर सट्टै बिर्को खोल्नुहोस् त के हुन्छ?
फिज आउँछ,
भुजुज फिज आउँछ नि। र मिनरल वाटरलाई जति हल्लाएर बिर्को खोले पनि केही पनि हुँदैन। हो, मिनरल वाटरको आफ्नो क्वालिटी छ, उसमा कुनै किसिमको मिक्सअप छैन, जसको कारणले गर्दा उत्तेजना पनि छैन। तर कोको कोलामा अलिकति हल्लाइदिने बित्तिकै फिज निस्किन्छ, किनकि त्यसमा अनेक किसिमको केमिकल्सहरू मिसाइदिएको छ। त्यो केमिकल्सलाई अलिकति थोरै वातावरण हुनु भएन, उसले भने जस्तो भएन, अलिकति हल्लाइदियो भने आफ्नो रियाक्सन देखाउँछ भने जस्तै यस्तो अनइन्भल्भमेन्ट प्यारेन्ट्सबाट जन्मिएका बच्चाहरू अत्यन्तै रियाक्टिभ प्रकृतिका हुन्छन्। समाजमा तोडफोड गर्ने, होहल्लामा पुग्ने, मारझपटमा पुग्ने, विध्वंसमा बढी इन्ट्रेस्ट राख्ने, उनीहरूलाई मर्नु पनि कुनै किसिमको डरै हुँदैन, किनकि जन्मिनमा मेहनत भएको भए, जन्माउनमा अलिकति मूल्य चुकाउनु परेको भए पो मर्न पनि डर हुन्थ्यो।
डरै हुँदैन,
तर उनीहरूको जीवनको कुनै पनि दिशा नहुने भएको हुनाले अत्यन्तै लेस डिसिप्लिनमा हुर्केका बच्चाहरू समाजमा उनीहरूको बोलीचाली, उनीहरूको रहनसहन, उनीहरूको उठाइ बसाइ खवाइ कुनै किसिमको लगाम बिनाको घोडा जस्तो हुन्छ। यस्ता बच्चाहरूको त पक्कै पनि हामी कुरै गर्दैनौँ। त्यस्तो बच्चाहरूको अहिले क्रमैसँग सङ्ख्या घट्दै पनि गइराखेको छ। दोस्रो प्रकृतिका प्यारेन्ट्सहरू भनेको जो कम्फोर्ट जोनमा हुर्किराखेका हुन्छन्। कम्फोर्ट जोन अथवा कम्फोर्ट प्यारेन्टिङ पनि भन्छौँ। कम्फोर्ट प्यारेन्टिङ भनेको बच्चालाई जे चाहियो उपलब्ध गराइदिने, उनीहरूले बच्चाको आवश्यकतालाई 100% पुरा गरिदिने, हाई लभ, अति धेरै प्रेम दिने, तर अनुशासनको मात्रा कम हुन्छ। उनीहरूले मानिलिनुहोस् कुनै कुराको आवश्यकता भयो, फ्याट्ट माग्ने बित्तिकै भ्याटै दिइहाल्ने। उनीहरूलाई जीवनसँग च्यालेन्जेसका कुरा पनि केही पनि हुँदैन। अति सुविधा दिने, बच्चा बच्चीलाई सुविधा दिएपछि अरू उनीहरूले गरिहाल्छ, त्यसमा हाम्रो पनि धेरै टाउको दुखाइ हुँदैन। त्यो पनि एक प्रकारको बच्चा बच्चीसँग उम्कने बाटो हो। त्यो पनि बच्चा बच्चीको आवश्यकता पुरा गरिदिने, चाहना जे चाहना छ दिइदिने, तर त्योभन्दा बढी टाइम दिन नसक्ने, त्यसलाई आफ्नो जिम्मेवारी सकियो।
आफ्नो जिम्मेवारी सक्यो, दिनै
यस्तोलाई भन्छ कम्फोर्ट प्यारेन्टिङ। बच्चा बच्चीको सुविधालाई मात्रै बढी ध्यान दिने, तर सुविधा मात्रै दिएर हुँदो रहेनछ। उनीहरूको लगाव कहाँ छ, उनीहरू जान कहाँ चाहिरहेका छन्, उनीहरूलाई व्यावहारिक जीवनको च्यालेन्जेसको बारेमा पनि हामी ज्ञान दिएनौँ भने अलिकति जीवनको उकालीमा अगाडि बढ्दै गर्दा थोरै प्रतिकूल परिवेशसँग उनीहरूलाई फेस गर्न पर्ने सिचुएसन आयो भने एकदम ह्यान्डिक्याप्ट भइदिन्छन्।
सक्दैन।
उनीहरूले के पनि गर्न सक्दैन, सानो पनि मूल्य चुकाउन सक्दैन। आजभोलि तपाईँलाई थाहा छ, बच्चालाई घरमै बस लिन पुग्छ, पढिसकेपछि घरमै बस पुर्याइदिन्छ, बसले पुर्याइदिन्छ, बाटोमा कुनै किसिमको परिस्थितिसँग मुकाबिला गर्नै पर्दैन। अलिकति थोरै सिजनल चेन्ज हुन थाल्यो भने यस्ता बच्चालाई छिटो इन्फेक्सन हुन्छ। तर तपाईँ हाम्रो जीवनको कुरा ख्याल गर्नुहोस् त, अलि अलि अगाडिका दिनहरूमा हामी खाली खुट्टै पनि दौडिन्थ्यौँ, बालुवामा खेल्थ्यौँ, घाँस काट्थ्यौँ, आउँदा अलिकति घाँस लिएर पनि आउँथ्यौँ, हगि कहिले कहिले पानी परिराखेको छ भिज्दै पनि दौडिन्थ्यौँ।
बालुवामा घाँसमा खेल्थ्यो,
जसको कारणले गर्दाखेरि हामीसँग सिचुएसनसँग कोपिङ गर्ने पावर, हाम्रो इम्युन सिस्टम अत्यन्तै बलियो थियो। सानोतिनो रोगले छुँदा पनि छुँदैन थियो। अलि पहिलाको अवस्थासम्म बच्चा बच्चीलाई प्रेसर के हो, थाइरोइड के हो, यस्ता किसिमका रोगहरू पनि केही देखिँदैन थिए, किनकि प्रकृतिसँग उनीहरूको घुलमिल बढी थियो। तर अहिलेका बच्चा बच्चीहरूलाई यति धेरै सुविधा र व्यवस्था मिलाइयो, जुन व्यवस्थाको कारणले गर्दा यथार्थबाट उनीहरू जहिले पनि टाढा रहिरहे। प्रतिकूल परिस्थितिसँग सामना गर्न पर्यो भने उनीहरूको बुद्धि शून्य भइदिन्छ, जसले गर्दा यस्ता बच्चाहरूको पनि भविष्यको आउटपुट जुन समाजले पाउनु पर्ने हो त्यो पाउँदैन। यस्ता बच्चाहरू प्रायःजसो बाबुआमासँग डिपेन्डेन्ट भएर बसिरहने।
किनकि प्यार स्नेहमा मात्रै हुर्किएको हुन्छ, टु मच
टु मच प्यार, टु मच प्यार, आवश्यकताभन्दा बढी प्रेम दिनु परे बालबच्चाको भविष्यको लागि ठुलो प्रत्युत्पादक हो, ठुलो ठुलो घात हो। त्यो पनि गुड प्यारेन्टिङ मानिँदैन। त्यसैले बच्चा बच्चीलाई उनीहरूलाई सुविधा दिइदिएपछि अब हामीले धेरै कुरा सोचिरहन पर्दैन, उनीहरूको भविष्य हो, उनीहरूले आफै गर्छन् भनेर उम्कनु पनि वास्तवमा सही प्यारेन्टिङको गाइडलाइन नपाएको कारणले गर्दा यो समस्या हुन्छ। यस्ता बच्चा बच्चीहरू अत्यन्तै डिपेन्डेन्ट नेचरका हुन्छन्, कम्फर्ट जोनमा बसिराखेका हुन्छ।
कम्फर्ट जोनमै मात्रै बसेको। त्यही भएर कहिलेकाहीँ बच्चाहरू अलिकति बालबालिकाहरू सैतान हुन्छ नि, कहिलेकाहीँ ट्र्याकभन्दा बाहिर जाँदाखेरि कस्तो मातिएको रहेछ है भन्ने त्यस्तो शब्द पनि प्रयोग गरिरहेको हुन्छ।
हो, हामीलाई याद छ केही समय अगाडिसम्म बच्चा बच्चीलाई अलिकति पैसा चाहियो भने थोरै बाबुआमाले दिने, अलिकति आफैले पनि मिहिनेत गरेर जम्मा गरेको पैसा मिक्सअप गरेर हामीले एउटा काम टार्थ्यौँ, याद छ नि तपाईँलाई। तर अहिले जति चाह्यो बरु त्योभन्दा बढी नै थपेर दिइदिने। बालबच्चालाई स्कुलमा जाँदा खाजा बनाएर घरबाटै आमाले बनाएर पठाइदिएको खाजा खान पाएको भए कति राम्रो हुन्थ्यो। बच्चाको सुविस्ताको लागि एउटा चाउचाउ किनेर खाऊ भनेर पैसा दिएर पठाइदिन्छ। त्यो किसिमको उनीहरूले कृत्रिम खालका खाद्य वस्तुहरू खानुपर्ने हुन्छ।
पौष्टिक तत्त्व
त्यसले गर्दा उनीहरूको स्वास्थ्यमा पनि असर गर्छ। उनीहरूलाई जीवनमा च्यालेन्ज छ, मेहनत गर्नुपर्छ, आफ्नो खुट्टामा उभिन पर्छ, जीवन मेरो आफ्नो रोजाइ हो, भविष्य उज्जवल छ भन्ने कुराको विषयमा बेखबर हुन्छन्।
यस्ता बच्चाहरू पुलपुलिएर जन्मेका हुन्छन्। अनि हुँदाहुँदै आफ्नो डिमान्ड पुरा भएन भने कहाँसम्म पुग्छ भने डिमान्ड पुरा गर्नुहोस् नभए सुसाइड गरिदिन्छु, लाइफ सुसाइड गरिदिन्छु भन्नेहरूको पनि अहिले देखिन्छ नि, धेरै बढिराखेको छ।
धेरै बढिरहेको छ,
हो, यस्तो खालको यदि तपाईँ हाम्रो घरमा समस्या देखा परिराखेको छ भने तपाईँ गार्जियन हो भने बुझ्नुहोला, म कम्फोर्ट प्यारेन्टिङमा पर्दो रहेछु। बच्चाको सुविधा दिने तर कर्तव्यबाट भाग्ने, यो पनि राम्रो प्यारेन्टिङ मानिँदैन। तेस्रो प्यारेन्टिङ भनेको स्ट्रिक्ट प्यारेन्टिङ। स्ट्रिक्ट प्यारेन्टिङ भनेको तानाशाही प्रकृतिको अभिभावकत्व। त्यसमा यति धेरै डिसिप्लिन एकदम हाई हुन्छ र प्रेमको मात्रा एकदम कम हुन्छ,
अघिभन्दा ठिकै विपरीत।
ठिक विपरीत हुन्छ। यस्ता बच्चाहरू एकदमै धेरै डोमिनेटेड प्रकृतिका हुन्छन्, हमेसा डराएर बाँचिरहेको हुन्छ। उनीहरूको भित्रको जुन क्वालिटी हो, सम्भावना हो, त्यो बचपनमै मरेर जान्छ। उनीहरूले केही पनि गर्न सक्दैन। हाम्रो समाजमा अहिले पनि हेर्नुहोस् न विनोदजी, आमाले केही केही कुरा भनेको मानेन भने बालबच्चाले के भन्छ? भनेको मान्छस् कि होइन होइन, तेरो बाउ आउँछ नि बाउले भन्छ।
कुटुम्ब भने हो, डर देखाउने।
त्यो बाउ भनेको त मानौ यस्तो एउटा भूत हो, उनले आएपछि झम्टिन्छ नै, बर्बादै बनाउँछ। कहिलेकाहीँ त्यस्तो हुन्छ पनि फेरि हाम्रो समाजमा। अलिकति केही आमाले भनिदिन्छ, बाउले तह लाउनको लागि डिसिप्लिनमा राख्नुपर्छ भनेर कहिलेकाहीँ अलिकति हातपातको पनि प्रयोग गरिराखेको हुन्छ। त्यस्तो खालको बच्चाहरू जीवनमा आफ्नो भित्रको जुन इनर क्वालिटी छ त्यसलाई समाजमा फ्लोरिस गर्न सक्दैन, त्यसलाई प्रस्फुटन गर्न सक्दैन, जहिले पनि हारेको मनस्थितिमा हुर्किराखेको हुन्छ। यस्ता बच्चाहरू I contact गर्न सक्दैन, समाजमा सोसल समाजमा अगाडि गएर आफ्नो प्रतिभाहरू देखाउन सक्दैन, यतिसम्म कि स्कुलमा पनि लास्ट बेन्चमा गएर बस्छ, अगाडि गएर बस्न सक्दैन। त्यो घरको दबाबको माहौलले उसको सारा सम्भावनाको मूललाई नै समाप्त गरिदिन्छ। अनि यस्तो बच्चाहरूको कस्तो प्रकृति हुन्छ भने स्कुलमा पनि अरूलाई जित्नै पर्छ, किनभने घरमा हारेको छ, त्यसको कुण्ठालाई पुरा गर्न स्कुलमा उसले जित्नै पर्छ। जिद्दी गरेर हुन्छ कि हातपात गरेर हुन्छ कि मुकाबिला गरेर हुन्छ कि, उदण्ड प्रकृतिको स्वभाव हुन्छ। मैले आफूले स्कुलमा पढाउने बेलामा एकचोटि चित्रकारिताको कम्पिटिसन गराइएको थियो। ल जसले आफ्नो राम्रो बुवा आमाको विषयमा राम्रो पिक्चर बनाएर लिएर आउन सक्छ उसलाई राम्रो उपहार दिने है भनेर बच्चा बच्चालाई भनिदिइसकेपछि सबैले आफ्नो आफ्नो ठिक ठिकै बनाएर लिएर आएको थियो।
हजुर,
एउटा बच्चाले आफ्नो चित्रमा ठुलो बाघ बनायो अनि एउटा साइडमा सानो लुत्रुको परेको बिरालो बनायो। अनुमान लगाउन सक्नुहुन्छ विनोदजी, ठुलो सिंहको मुनि ड्याड लेखा रहेछ, लुत्रुको परेको त्यो बिरालोको मुनि मम लेखा रहेछ।
आमा
अब त्यसको साइकोलोजी अध्ययन गर्नुहोस् त, बाउको स्वभाव त्यो घरमा के जस्तो रहेछ, सिंह जस्तो झम्टने। उसले केही कुरा भन्न खोज्दैछ, भन्न नपाउँदै भर्ता बोल्ने होइन। यस्ता त हामीले पनि धेरै देखेका छौँ, हामी पनि यही बाटोबाट आएको भनेर जब हप्काइदिनुहुन्छ, एकपटक हप्कायो, दुईपटक हप्कायो, अब त्यो बच्चाले बाबुआमासँग सोझै डायलग गर्नै सक्दैन। त्यो डायलग गर्न नसक्दा नसक्दै त्यत्तिकै कुन्ठिएर जन्मेको बच्चाहरूले समाजमा उत्कृष्ट प्रतिभा देखाउनै सक्दैनन्। उनीहरूको जीवन यत्तिकै अन्डरग्राउन्ड बितेर जान्छ। चौथो छ स्मार्ट प्यारेन्टिङ। स्मार्ट प्यारेन्टिङमा लभको मात्रा र डिसिप्लिनको मात्रा बराबरी हुन्छ, प्रेम पनि हुन्छ, अनुशासन पनि हुन्छ, ब्यालेन्स हुन्छ।
दुईटा ब्यालेन्स,
त्यो प्यारेन्ट के लभ र लभ एन्ड डिसिप्लिनको जब ब्यालेन्स मिल्छ त्यतिखेर बच्चा बच्चीको आन्तरिक जुन क्वालिटी हो, इनर क्वालिटी हो, सम्भावना जुन मौलाउनु पर्ने हो, आरामले मौलाउँछ। बालबच्चालाई बाबुआमासँग भन्न पनि केही कुराको डर हुँदैन। बच्चा बच्चीले बाबुआमाले भनेको कुरालाई आशीर्वादको रूपमा लिन्छ। मानौँ न डेमोक्रेटिक प्यारेन्टिङ भन्छ कि हाम्रो अर्को भाषामा, प्रजातन्त्रको एउटा प्रकृतिमा के हुन्छ, सबैले आफ्नो कुरा भन्न पाउनु पर्ने हुन्छ, राम्रो कुरालाई राम्रो भन्न पाउनु पर्ने हुन्छ, स्वतन्त्रताको माहौल हुन्छ।
स्वतन्त्रता।
स्वतन्त्रता उदारताको निशानी हो, एउटा अत्यन्तै अनुशासित परिवारको सिम्टम्स हो। यस्ता बच्चा बच्चीहरू 100% आफ्नो प्रतिभालाई सदुपयोग गर्न सक्छन्। बाबुआमाप्रतिको रेगार्ड पनि उत्तिकै राम्रो हुन्छ, समाजमा पनि उनीहरूको कन्फिडेन्ट पावर हाइली भएको नाताले अत्यन्तै छोटो समयमा उन्नति गर्न सक्ने सम्भावना बढी हुन्छ। यस्ता बच्चा बच्चीहरूलाई लामो समयसम्म बाबुआमाको खाँचोको आवश्यकता पर्दैन। सही समयमा सही खालको डेमोक्रेटिक नेचर डेभलप गर्ने बित्तिकै ए हामी गर्न सक्छौँ, I can, I do have that quality, यो खुबी मसँग रहेछ भन्छ र सजिलैसँग उसको उन्नति प्रगति हुन सक्छ। मानिलिनुहोस्, कल्पना गर्नुहोस्, एउटा जमिनमा तपाईँले राम्रो खालको बिउ लगाउनु भयो, तर जमिनको क्वालिटी राम्रो भएन भने त्यो उम्रिएको बिरुवालाई जतिसुकै बाहिरबाट भिटामिन्सहरू दिए पनि, जतिसुकै राम्रो टेक केयर गरे पनि कहीँ न कहीँ त्यो बिरुवामा किरा लाग्छ। त्यसले दिने जुन फल हो त्यति क्वालिटीको फल हुँदैन कि कसो। बरु त्यो बिरुवाको बीज ठिक ठिकै भए पनि जमिनको क्वालिटी राम्रो छ भने जमिनको क्वालिटी राम्रो भएको बिरुवा उम्रिँदै गर्दा त्यसमा किरा फट्याङ्ग्रा पनि लाग्दैन, त्यसले दिने फलको टेस्ट पनि राम्रो हुन्छ। मातापिता अत्यन्तै ओपन माइन्डको हुनु पर्यो, आफ्नो दिलमनमा लागेको कुरा पनि खुल्ले आम भन्न सक्न पर्यो र बालबच्चाले कुनै कुरा भनिराखेको छ भने उनीहरूको इन्टेन्सनलाई, उनीहरूको मनोभावनालाई सकारात्मक रूपमा लिएर कुनै न कुनै उद्देश्य बिना यसले भनेको छैन, भनिराखेको छ भने यसलाई कसरी परिपूर्ति गर्ने। यसको मतलब यो पनि होइन डेमोक्रेटिक भन्दैमा उसले जे भन्यो त्यो पुरा गर्ने होइन, अलिकति तपाईँले वातावरण दिने, अलिकति उनीहरूले पनि मेहनत गर्ने, तर मेहनतमा प्रेम पनि मिसिएको होस्, त्यसमा दबाब नहोस्, त्यसमा उस किसिमको डोमिनेसनको उसलाई फिलिङ नहोस्। स्वतन्त्रताको माहौलमा हुर्कने पाएको बच्चाहरूले समाजमा गएर लिडिङ गर्ने काम गर्छ, अरूलाई नेतृत्व दिने काम गर्छ, समाजलाई केही न केही नयाँ दिशा दिन्छ र यो मरणपछिको स्मरण हुने कामको केही न केही प्रतिभा उसले देखाएर जान्छ। खुल्ला मनस्थितिको बालबच्चाहरू अहिलेको समाजको लागि आवश्यकताको महसुस भइरहेको छ। यस्ता बच्चा बच्चीहरूले आफूले पनि आफ्नो जिम्मेवारीलाई वहन गर्छ र अरूलाई पनि सँगसँगै त्यो ग्रुपलाई लिएर अगाडि बढ्न सक्ने हुन्छ। त्यसको लागि बचपनमा उसले पाउने बुवा आमासँगको जुन लभ र डिसिप्लिनलाई ब्यालेन्स गर्दै लैजान सक्नुपर्ने हुन्छ। अब तपाईँको माध्यमबाट अभिभावकहरूलाई म अनुरोध गर्छु, यदि बाई the way तपाईँ यतिखेर कुन प्रकृतिको हुनुहुन्छ भन्ने बुझिसक्नुभयो होला, हाम्रा कुरा सुन्दा सुन्दै थाहा पाउनुभयो होला। हामीले चार प्रकारको भन्यौँ। पहिलोलाई के भन्यौँ याद छ विनोदजी?
अनइन्भल्भ, बेवास्ता,
अनइन्भल्भ, बेवास्ता गरिदिने, जन्मिन्छन् हुर्किन्छन् उत्तिकै त्यत्तिकै जीवन बिताउँछन्। दोस्रोमा के भन्यौँ?
कम्फोर्ट
कम्फोर्ट, बच्चा बच्चीको सुविधालाई ध्यान दिने, अरू यथार्थताको कुरालाई उनीहरूको बिचमा नदिने, लभ टु मच दिने, डिसिप्लिन लेस, उनीहरूको आवश्यकता पुरा गरिदिने, जिम्मेवारीबाट टाढिने।
प्यार मात्रै दिने, अनुशासनलाई नै ठिक।
तेस्रो के भन्यो?
तेस्रोमा स्ट्रिक्ट प्यारेन्टिङ।
स्ट्रिक्ट, एकदम मानौँ न तानाशाही प्रकृतिको, बोल्नै केही नहुने, हप्काइदिइहाल्ने, त्यो पनि सबैभन्दा खतरनाक प्यारेन्टिङ हो। यो यस्तो खालको प्यारेन्टिङ अहिलेको लागि आवश्यक छैन। हो कुनै बेलामा यस्तो मानसिकता थियो बाबुआमाहरू स्ट्रिक्ट हुनपर्छ, स्ट्रिक्ट भयो भने बच्चा बच्ची डिसिप्लिनमा हुन्छन् अनि बल्ल उनीहरूको प्रगति हुन्छ भन्ने किसिमको मानसिकता, त्यो किसिमको एउटा बुझाइ थियो समाजमा। तर त्यो बुझाइ अहिले त्यति राम्रो मानिराखिएको छैन।
विशेष यही तेस्रो प्यारेन्टिङको अलिकति मैले प्रसङ्ग जोड्न चाहेँ। हामी स्कुलमा पढ्दाखेरि कहिलेकाहीँ उत्पटाङ हरकतहरू गर्दाखेरि हाम्रो नाम चाहिँ मोनिटरले लेख्ने गरेका हुन्थे होइन, र भोलिपल्ट बिहान क्लास सुरु हुनुभन्दा पहिला जुन एसेम्ब्ली हुन्थ्यो, सामूहिक रूपमा चाहिँ हामीलाई त्यहाँ टिचरले अगाडि बोलाएर चाहिँ त्यो समूहमा नै एउटा दण्ड दिने चाहिँ प्रकृति थियो होइन।
पक्का
त्यसले गर्दाखेरि समूहमा हामीले कुटाइ खाँदा या त थोरै पनिसमेन्ट प्राप्त गर्दाखेरि भोलिको दिनदेखि अलिकति हामी सतर्क हुने, त्यो गरेको गल्तीलाई पुनः नदोहोऱ्याउने चाहिँ त्यस्तो खालको एउटा सकारात्मक परिवर्तन पनि पक्कै पनि आएको थियो। घरमा त्यस्तै स्ट्रिक्ट प्यारेन्टिङ, कता कता आमा बुवाको पिटाइ पनि खाने बालबालिकाहरू हुन्छन्। कतिसम्मको यो अहिलेको जेनेरेसनलाई लागु हुन्छ, त्यो बच्चाहरूले परिवर्तन गर्न पाउँछन् या त त्यो डरै डरमा हुर्केर त्यो स्नेहको कमीले गर्दाखेरि आफ्नो भनौँ न परिवर्तन गरेको गल्तीलाई चेन्ज गर्ने चाहिँ हुन्छ कि हुँदैन, कसरी त्यो
यस्तो थियो। पहिला जोइन्ट फ्यामिली हुँदाखेरि यदि बुवा आमाले कुनै स्ट्रिक्ट गर्यो भने उनीहरूको ग्रान्डफादर ग्रान्डमदरले उनीहरूलाई स्नेह दिन्थे, ल ठिक छ ठिक छ, तेरो बुवा आमालाई म सम्झाइदिन्छु, अबदेखि यस्तो हुँदैन, हामी छौँ नि भन्थे। त्यो किसिमको एउटा भ्यालु त्यो स्नेह ग्रान्डफादर ग्रान्डमदरबाट पाउँथ्यो र ब्यालेन्स हुन्थ्यो।
प्यारेन्ट्स
अब त्यो ब्यालेन्स गरिदिने कोही पनि भएन, जसले गर्दाखेरि उनीहरू एकदमै आउट अफ ट्र्याक जान सक्ने सम्भावना बढी हुन्छ। फिजिकली तपाईँलाई अगाडि देखेर डराएर के गर्नु, तपाईँको उपस्थिति नहुँदा फेरि उसले आफ्नो हरकत त देखाइहाल्छ नि, के कसो। हामीलाई पनि कस्तो थियो, हामी आफै पढ्दाखेरिसम्म पनि होमवर्क गरेन भने टिचरले यति नराम्रोसँग चुट्ने, हातमा डाम बस्थ्यो। अनि हामी के भन्थ्यौँ, यस्तो टिचर त बरु गए हुन्थ्यो। अब त्यो त दुवाए भएन नि। त्यो टिचरलाई दिँदा पछिल्लो समयसम्म पनि डर लागिराख्ने, त्यो गार्जेनलाई पनि लागु हुन्छ, त्यो गएर टिचरलाई पनि लागु हुन्छ। म आफैलाई पनि एउटा अनुभव छ, मेरो एकजना मित्र, हामी सँगै पढ्थ्यौँ, उसले साह्रै ठुलो गल्ती केही पनि गरेको थिएन, तर टिचरले अनाहकमा उसलाई कुरै नबुझिकन कुट्यो।
कुट्यो
कुटेपछि त्यसको मनमा त्यो कुण्ठाले घर बनाइराख्यो। जब ऊ ठुलो भयो, एक दिन त्यो कुट्ने टिचरको मृत्यु भयो भन्ने थाहा पायो, थाहा पाइसकेपछि घरमा म्याडमलाई टेलिफोन गरेर सर कहाँ हुनुहुन्छ भनेर सोध्यो। भिजुअलाइज गर्नुहोस् है अब।
ओके,
अनि सर त बित्नुभयो, मर्नुभयो, गाउँघरमा त यस्तै शब्द प्रयोग गर्छ नि, यो हो र मलाई थाहा थिएन भनेर टेलिफोन टक्क राखिदियो। 2-3 दिनपछि फेरि फोन गर्यो, त्यही म्याडमले उठाउनुभयो। अनि म्याडम सर कहाँ हुनुहुन्छ, फलाना बाबु बोले होइन हो, मैले भनिसकेँ त सर त बितिसक्नुभयो, मरिसक्नुभयो, आज यति दिन भइसक्यो, यो हो र भनेर टेलिफोन राखिदियो। त्यो क्रम उसको 4-5 चोटि दोहोरिरह्यो। छैटौँ पटकमा त्यो म्यामले अलि रिसाउँदै भन्नुहुन्छ, पटक पटक तैँले फोन गरेर मैले भनिसकेँ फलानु बितिसक्नुभयो, मरिसक्नुभयो, तैँले फोन किन गरिरहन्छस्? अनि त्यो साथीले भन्छ, त्यो मित्रले भन्छ, म्याम मलाई सरले अनाहकमा चुट्नु भएको थियो, त्यतिखेर त म उमेरले सानो थिएँ, मैले बदला लिन सकिनँ, माहौल पनि थिएन, तर त्यो भित्रको मेरो घाउ जहिले पनि चटपटाइरहन्छ, तडपिरहन्छ। आज मैले सर मेरो मर्नुभयो भनेको सुन्दा, तपाईँको मुखबाट सुन्दा आनन्द लाग्छ 2-4 दिन।
बार बार फोन
अनि मलाई फेरि 2-4 दिनपछि त्यो कुरा बिर्सिन्छु, त्यही कुरा याद आउँछ, म बारम्बार फोन गरिरहन्छु, गरेर मलाई तपाईँको मुखबाट मरेको सुनेको सुन्दा पनि आनन्द आउँछ, त्यसो भएर मैले फोन गरेको भनेर भन्यो। अब हेर्नुहोस् त, बदलाको भाव त्यो टिचरलाई मात्रै होइन, त्यो बाबुआमालाई पनि त्यो नियम लागु हुन्छ। स्ट्रिक्टली अहिले उसको उमेर नपुगेको हुनाले तपाईँले उसलाई फोर्सफुल्ली कन्ट्रोलमा राख्न खोज्नुभयो भने यहाँ त फिजिकल कन्ट्रोलको कुरा होइन, इमोसनल कन्ट्रोलको कुरा हो, मेन्टल कन्ट्रोलको कुरा हो। त्यो भावनात्मक रूपमा उसलाई आफ्नो नियन्त्रणमा नलिएसम्म भौतिक रूपमा तपाईँलाई दिँदा त डराउला, तर तपाईँ त्यहाँबाट साइड लाग्ने बित्तिकै उसले आफ्नो रूप देखाएरै छोड्छ। त्यसो भए हुनाले समझदारीको लेभलमा पुगेर भावनासँग खेल्ने, प्रेमको उपहार दिएर उसलाई आफ्नो नियन्त्रणमा राख्ने, अनुशासनको नाममा पिट्नु कुट्नु चुट्नु मात्रै पनि अनुशासन होइन, अनुशासनका धेरै प्रकृति छन्। भनिदिनुहोस् न, बाबु तिमीले राम्रो कर्म गर्यौ भने तिमीलाई म एउटा उपहार दिन्छु, अन्यथा म तिमीलाई दिन सक्दिनँ। मलाई याद छ, म एसएलसी दिने बेलामा मेरो मामाले तिमीले राम्रोसँग, त्यतिखेरसम्म मेरो पढाइमा त्यति लगाव थिएन, सामान्य रूपमा चलिरहेको थियो, तिमीले राम्रो नम्बर ल्याएर 10 कक्षा पास गर्यौ भने म एउटा राम्रो डोलमा घडी, त्यतिखेर खुब चलेको थियो, डोलमा घडी उपहार दिन्छु भन्नुभयो। त्यो उपहार पाउने लालसाका कारण मैले यति मेरो पढाइको रेसियोलाई बढाएँ, राम्रो नम्बर ल्याएर मैले एसएलसी पास गरेँ। हो, प्रोत्साहनले पनि मान्छेलाई कति धेरै ठुलो काम गर्छ। जति कुरा तपाईँले दण्डबाट पाउन सक्नुहुन्न त्योभन्दा कयौँ गुणा प्रोत्साहनबाट पाउनुहुन्छ। मैले पाइनँ भने त्यो, मैले राम्रोसँग पढिनँ भने त्यो घडी पाउँदिनँ, त्यो पनि त एक प्रकारको पनिसमेन्ट हो नि।
फेलियरै हो,
हो, त्यो पनिसमेन्टलाई नयाँ तरिकाबाट गर्न सिकाउन जान्न पर्दो रहेछ। विदेशी देशहरूमा जहाँ डेभलप कन्ट्रिजहरू छ, कहिलेकाहीँ बच्चा बच्चीलाई एउटा डेमो बनाएर स्कुलको एउटा कोठामा राखिदिन्छ। कसैसँग रिस उठ्यो भने त्यहीँ गएर त्यो डेमोलाई हिर्काऊ अनि आफ्नो रिस पोख भन्छ।
प्रकट गर्ने ठाउँ
रिस प्रकट गर्ने पनि विविध तरिकाहरू हुन्छन्। त्यसो भावनाले स्ट्रिक्टले मान्छेलाई क्षणिक समय अनुशासनमा राख्न त सहयोग गर्ला, तर कालान्तरसम्ममा त्यसले बल्लाको रूप लिने भएको हुनाले यति धेरै स्ट्रिक्ट पनि नभइदिउँ, जसको कारणले गर्दा उसको सबकन्सियस माइन्डमा बाउआमाप्रतिको दृष्टिकोण कुनै डरलाग्दो भूत जस्तो नहोस्। हामीले हाम्रो समाजमा आज पनि सुत्ने बेलामा बच्चा बच्ची निदाउन सकेन भने आमाहरूले के भन्छ, सुत्छस् कि बाहिर लगेर भूतलाई दिउँ, सुत्छस् कि पुलिसलाई बोलाइदिउँ।
देऊ।
गर्न खोजेको त बच्चालाई राम्रै हो, तर सही कुराको प्याटर्न दिन नजानेको कारणले बच्चा बच्चीहरूलाई पुलिसप्रति या भूतप्रतिको एकदम नराम्रो किसिमको इमोसनल डर देखाइदिएका कारणले उनीहरूको जीवनमा सधैँभरि डरले उसको हृदयमा घर बनाइराख्ने सम्भावना हुन्छ।
कहिलेकाहीँ त भगवानको पनि डर देखाइदिन्छ नि विजयजी, कहिलेकाहीँ त भगवानको पनि डर देखाइदिन्छ नि।
त्यसो भावनाले हजुर पक्का पक्का त्यसो भावनाले अहिलेको आवश्यकता भनेको स्मार्ट प्यारेन्टिङ हो। बच्चा बच्चीको पनि हाफ, आमा बाउको पनि हाफ, दुवैको पार्टनरसिपलाई अगाडि लिएर अगाडि बढ्न सक्ने हो भने मलाई लाग्छ यो देशले खोजेको बच्चा बच्चीको उत्पादन हाम्रो परिवारबाटै हुन्छ। भनेछ नि, च्यारिटी बिगिन्स एट होम। सभ्यताको मूल घरबाटै सुरु भएको हुने भएको हुनाले बाबुआमाको जस्तो किसिमको रिफ्लेक्सन तपाईँले पाउनुहुन्छ त्यो किसिमको तपाईँको आउटपुट आउँछ। Parents are the role model of our childrens. तपाईँको बाबुआमाले के भन्छन् भन्ने कुरा लामो समयसम्म स्मृति नरहन सक्छ, तर बाबुआमाले के गर्नुहुन्थ्यो भन्ने कुराको जीवनकाल खण्डसम्म यादगार भइरहने भएको हुनाले स्मार्ट प्यारेन्टिङको लागि बाबुआमाको रोल मोडलको भूमिका विचित्रै अचम्म हुने भएको हुनाले आउनुहोस्, आफू नगर्ने तर अरूलाई भन्ने यो पनि अन्याय हो। What you say you have to do भन्छ नि यसलाई, walk to talk, talk to walk भनेको कुरा भन्ने कुरा गर्नुहोस्, गरेको कुरा मात्रै भन्नुहोस्। त्यसले गर्दा बच्चा बच्चीलाई राम्रो इम्प्रेसन दिमागमा पर्न सक्ने सम्भावना हुन्छ। हामी कहीँ कहीँ देख्छौँ बच्चा बाबुआमाहरू मोबाइल चलाएर बसिरहेको हुन्छ, बच्चा बच्चीलाई पढ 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 भन्छ।
आफूले मोबाइल चलाउने, आफूले वास्ता नगर्ने, आफू अपडेट नहुने, बच्चा बच्चालाई पढ पढ भन्दैमा उसले पन्ना मात्रै पल्टाइरहन्छ तर खासै पढिरहेको हुँदैन। उसले पनि मौका पाउने बित्तिकै फेरि मोबाइल चलाउन थालिहाल्छ।
देखावटी मात्रै।
त्यसो भए हुनाले बच्चा बच्चीलाई हुर्काउनु भनेको आफ्नो बचपनका दिनलाई सम्झेर तपाईँलाई कस्तो खालको बाउआमाले व्यवहार गर्दा मन पर्थ्यो त्यही खालको प्रकृतिलाई अब बालबच्चासँग तपाईँले प्रयोगमा ल्याउन सक्नुपर्ने हुन्छ, जसको कारणले भोलि गएर ती बालबच्चाले, तपाईँका छोराछोरीले आफ्नो छोराछोरीसँग तपाईँको बारेमा यति दिल खोलेर गुणगान गाउन्, यति दिल खोलेर महिमा गाउन्, यति मस्तीले तपाईँको भ्यालुलाई समाजको अगाडि फ्लोरिस गरून् कि उनलाई आफ्नो बाबुआमा सम्झा गौरव लागोस्। त्यस्तो केही गर्नुभएको छ? गर्नुभएको छ भने you are the smart parenting. होइन, तपाईँको बारेमा छोराछोरीले समाजमा केही भन्ने कुरै पाइरहेका छैनन् भने अब तपाईँले आफूलाई अपडेट गर्न जरुरी छ। विनोदजी,
विजयजी, अघि यहाँले भन्दै हुन्थ्यो होइन, अहिलेको बालबालिका त झन् पहिला नै त्यो गिफ्टको पहिला मलाई देऊ अनि मात्रै म गर्छु भन्ने खालको पनि हुन्छ। तर पहिला तपाईँ हामी त पहिला काम गर्थ्यौँ अनि मात्रै त्यसको फल हामी चाहिँ लिने गर्थ्यौँ।
स्योर। अहिलेको यो समयले एउटा सिफ्टिङ ल्याइराखेको छ। खास गरी पहिला पहिला बाउआमा हाबी हुन्थे, गार्जेन हाबी हुन्थे, बालबच्चाहरूको डोमिनेसनको वातावरण थियो। अहिले के भयो भने बच्चा बच्चीको पनि मनोभावनालाई नबुझिकन, ब्यालेन्समा नल्याइकन बच्चा बच्चीलाई अगाडि बढाउन सकिँदैन भन्ने कुरा एउटा विश्वव्यापी रूपमा त्यो ट्रेन्ड बढ्दै गयो। किनकि ग्लोबलाइजेसन भएपछि विदेशका बच्चा बच्ची नेपालमा आउँदा, नेपालका बच्चा बच्ची विदेशमा जाँदा हाइली कम्पिटिसन गर्न पर्ने भएको हुनाले बच्चालाई बचपनदेखि नै यदि त्यो किसिमको ट्रेन्ड गराइएन भने त्यो ग्लोबल कम्पिटिसनमा मिट गर्न नसक्ने भएका कारणले पनि अबको ट्रेन्डमा फरक आउनु स्वाभाविक पनि हो।
विजयजी, चार प्रकारको प्यारेन्टिङको बारेमा हाम्रो दर्शकहरूले सुनिरहेका छन्, सबैले मनमा नै मुस्कुराउँदै भनिरहेका होला कि हामी कुन प्यारेन्टिङमा पर्छौँ भनेर। तर स्मार्ट प्यारेन्टिङ को नै अहिले वर्तमान समय आवश्यकता परेको छ। पत्र पत्रिकामा हामी देख्ने गरेका छौँ, आमा र छोरा या त अभिभावक र छोराछोरी बिचको सम्बन्धको कारणले गर्दाखेरि कति नकारात्मक घटनाहरू घटिरहेको अवस्था छ। स्मार्ट प्यारेन्टिङ बन्नको लागि मुख्य कुन कुरामा चाहिँ हामीले जोड दिने?
शब्द नै कति राम्रो छ नि, स्मार्ट। तपाईँ स्पेसिफिक हुनुहोस्, के का लागि तपाईँले आफ्नो बालबच्चालाई हुर्काउँदै हुनुहुन्छ त्यसको मेजरमेन्टलाई ध्यान दिनुहोस्। अनि तपाईँको एटिच्युड, कुन एटिच्युडले उनीहरूलाई अगाडि बढाउन खोजिराख्नु भएको छ, एटिच्युडलाई ध्यान दिनुहोस्। आफ्नो जीवनमा त्यो रियालिटी र रोयल्टीलाई मेन्टेन गर्नुहोस् र टाइम फ्याक्टरलाई मध्यनजर राख्नुहोस्। यो स्मार्टमा SMARTलाई मात्रै तपाईँको आफ्नो जीवनको एउटा मापदण्ड बनाउनु भयो भने स्मार्टको फ्रेमभित्र आफ्ना बालबच्चालाई पनि स्मार्टै बनाइदिन सक्नुहुन्छ। हाम्रो दुई प्रकृतिको नेचर हुन्छ, एउटा हार्ड वर्किङ, एउटा स्मार्ट वर्किङ। बालबच्चालाई एकदमै मेहनत गरेर हुर्काएको छु भन्ने अभिनयमा जीवन बिताउनु पनि हुन्छन्। मेहनत गर्नुहोस्, तर मेहनतमा मानसिक दबाब नराखिकन अत्यन्तै सहजताका साथ बच्चा बच्चीलाई हुर्काउन जान्ने एउटा विज्ञान हो, कला हो। यो विज्ञानलाई समयमा सदुपयोग गर्न सक्नुहोला। तपाईँको बालबच्चा तपाईँको जीवनको एउटा रिफ्लेक्सन हो। Childrens are the reflection of parents. बच्चा बच्ची कस्तो छन् भन्ने कुरा सोध्नको लागि बाउआमा कस्ता छन् भन्ने कुरामा भर पर्छ। फ्रुट त पछि खान पाउनुहुन्छ, पहिला रुटलाई हेर्नुपर्छ। पहिला इन्टेन्सनलाई भन्दा कन्टेन्टलाई हेर्न जान्नु पर्दछ। कन्टेन्ट ठिक भएन भने इन्टेन्ट ठिक हुँदैन। त्यसैले अब यहाँ फ्रुटको कुरा गर्नुभन्दा पहिला बाउआमा जुन रुट हुन् त्यो रुटलाई नै स्ट्रङ गर्न जरुरी छ।
विजयजी, रुटलाई पक्कै पनि हामी स्ट्रङ गर्नेछौँ। धेरै कुराकानी गर्ने मन भइरहेको छ, तर आज समयले सङ्केत गरेको छ। हामी आगामी एपिसोडमा स्मार्ट प्यारेन्टिङको विषयलाई लिएर हामी अगाडि बढ्नेछौँ। आजको लागि यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्ते।
आदरणीय दर्शकवृन्द, जब हामी कुनै बालुवालाई मुठीमा राख्छौँ र मुठी कस्छौँ भने त्यो बालुवा पनि मुठीबाट चिप्लिने गर्दछ। अर्थात् स्ट्रिक्ट प्यारेन्टिङ मात्रै नभएर स्मार्ट प्यारेन्टिङ, किनकि आजभोलि फोन पनि स्मार्ट भएको छ, हामीले लाउने घडीहरू पनि स्मार्ट वाच भनेर विश्व जगतमा नयाँ नयाँ आविष्कारको रूपमा आइसकेका छन्। त्यस्तै गरेर अभिभावकत्वमा पनि स्मार्ट प्यारेन्टिङ, यो विषयलाई लिएर हामी आगामी एपिसोडमा यसका टुल्सहरू, यसको विभिन्न पक्षहरू या त वासिङ मेसिनको त्यो इन्स्ट्रक्सन्सहरूलाई पक्कै पनि हाम्रो विज्ञ मार्फत हामीले थाहा पाउनेछौँ, प्राप्त गर्नेछौँ। आजको लागि विशेष चार प्रकारको प्यारेन्टिङमा यहाँहरू कुन स्तरमा पर्नुभएको छ पक्कै पनि मूल्याङ्कन गर्दै हुनुहुन्छ होला। र हाम्रो लक्ष्य यो शीर्षकको अन्तिम लक्ष्य भनेको प्यारेन्टिङको लास्ट लेभल या त 100% प्यारेन्टिङ अर्थात् स्मार्ट प्यारेन्टिङ बनाउने उद्देश्य रहेको छ। हाम्रो कार्यक्रमलाई हेरिरहनुहोला, सुनिरहनुहोला।
आवश्यक कुनै जिज्ञासाहरू छ भने हाम्रो युट्युब च्यानलको कमेन्ट्समा पक्कै पनि लेख्नुहुनेछ, इमेल पठाउन सक्नुहुनेछ। आजको लागि म विनोद अग्रवाल बिदा हुन चाहन्छु। अर्को एपिसोडमा पुनः भेट हुनेछ। नमस्कार।